जेबी ल।
मलाई यहाँ उयो देऊ न, फोरहेड पिस। भन्नुपर्छ हौ त्यसको लागि।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, your Pasang Moktan, र तपाईँहरू सबैजनालाई स्वागत छ a new day, a new भ्लगमा। हेर्नु, यहाँमा अल्छीहरू सुतेर फोन कटाउनु मात्रै क्या। सो बिहान बिहान भाउजूले उठेर सबै काम साम गरिसक्यो। अनि आज चाहिँ हाम्रो यता कोलोनीमा बिहा पनि रहेछ बहिनीको। सो त्यही भएर अनि बिहान बिहान यहाँ ब्रेकफास्ट रेडी हुँदैछ। यो चाहिँ फ्राइड राइस, यो चाहिँ हिजोको चिकनको सब्जी रहेछ। यो चाहिँ कसको हो फेरि? अनि कहिले उठ्छ त्यो? के आज स्कुल छुट्टी छ त्यसको? के के हो? बिहु? ल, गुड मर्निङ भाउजू, कस्तो छ तपाईँ? बिजनेस कस्तो चलिरहेछ?
एकदम बढिया।
सो thank you भनिदिनु हाम्रो भ्युवर्सहरूलाई जो तपाईँलाई यति धेरै माया गर्छ।
Thank you so much तपाईँ सबैजनालाई यति सपोर्ट गर्नुको लागि। आगे पनि यस्तै सपोर्ट गरिदिनु अनि भक्कु अर्डर गर्नु।
यस गाइस, because तपाईँले अर्डर गर्यो भने हामीले न्यू स्टक्सहरू
साँच्चै, अझ एउटा कुरा, के भन्छ त्यसलाई, अब सबै चाहिँ होइन, मतलब एउटा दुईवटा मान्छेले चाहिँ यस्तो सोच्दो रहेछ फ्रड हो भनेर नि त। त्यो चाहिँ फ्रड चाहिँ बिल्कुल पनि होइन। मैले चाहिँ त्यही भनेको नि त, अब युट्युबमा पनि गएर हेर्छ, अब युट्युबमा पनि त हालिराखेको हुन्छ, अनि इन्स्टाग्राममा कति रिभ्यूहरू हालिरहेको छ, त्यो पनि हेरिदिनु। फ्रड चाहिँ होइन, मतलब मान्छेहरू पैसा अब फर्स्ट पे गर्नुपर्छ नि त, डराउँदो रहेछ, मतलब कहीँ उनीहरूको पैसा गायब हुन्छ कि यस्तो यस्तो भनेर, त्यस्तो चाहिँ होइन।
सो गाइज, हामीले चाहिँ क्यास अन डेलिभरी चाहिँ नगरेको, किन भन्दाखेरि स्मल बिजनेस हो नि त। अनि कति धेरैजनाले फेरि क्यास अन डेलिभरीमा त्यहाँ रिसिभ गर्दैन सामान, झिझो हुन्छ कि गाइज। सो त्यही झिझो केस चाहिँ हामीले नगरौँ भनेर चाहिँ त्यसो भएको। अनि हाम्रो तवाङको यात्राहरू पनि एकदम मजा भयो। हिजो आयो घरमा, हल्का पार्टीवार्टी गऱ्यो, रमाइलो गऱ्यो। अनि आज चाहिँ हाम्रो सिजोइन चाहिँ ब्याक जानुहुन्छ, लाइक ड्युटीमा। पिका पनि जाने भन्दै थियो, तर हामीले पिका बस्न प्लिज, यति आएको छ होइन, हामीहरूसँगै जाउँ न एक दुई दिन अझै बसेर भनेर। सो त्यही भएर हामी चाहिँ अझै एक दुई दिन बस्छौँ, अनि त्योपछि जान्छौँ। अनि सिजोइन चाहिँ आज जान्छ, तर सिजोइन पनि जाने थिएन। अचानक उहाँको चाहिँ इलेक्सन ड्युटीको कल आएर चाहिँ, अब तपाईँहरू सबैजनालाई थाहा छ वेस्ट बेङ्गलमा इलेक्सन आउनु लागेको छ। सो इलेक्सन ड्युटीको कल आएर चाहिँ सातोसात जानु परेको। इभन टिकट पनि भेटेको छैन बसको, तर पनि टायरमा लट्केर भए पनि जानु पर्दैछ, किनकि अफिसको ड्युटी is अफिसको ड्युटी। सो यसरी नै यहाँ सेलीहरू मस्तले सुतिरहेछ। गुड मर्निङ छिङ्गु। ओ छिङ्गु, उठ्न ओ छिङ्गु।
रातभरि सुत्नु नदिएको यो पासाङले मलाई।
कस्तो नि हाउडे बच्चा, हँ?
को कोलाई फोन गरेर मैले ज्वाइँ बनाएर के थिएन।
सो या गाइस, यसरी नै सबै कामहरू स्टार्ट भइसकेको छ। अब बिहान बिहान त्यस्तै हो होइन कामहरू, के भन्ने। अनि आज चाहिँ कन्फ्युज हुँदैछ कि म कहाँ लन्च गर्नु जा। यति धेरै मान्छेहरूले, लाइक मान्छे भन्दाखेरि यति बेसी हाम्रो आफन्तहरूले चाहिँ मलाई कल गरेर तँ आएर पनि कल सल छैन यस्तो भनिरहेको छ कि। अब सबैजनाले युट्युब त हेर्नुहुन्छ, तर पनि म त्यही भन्नु चाहन्छु कि म योपालि आफ्नो टाइम लिएर आएको होइन, म साथीभाइसँग घुम्न आएको नि त। अनि फेरि त्यही भएर चाहिँ उनीहरूलाई, ओ सेली उठेर अलिक यार यताउता गर्न। के भयो? यस भन त।
सरी, मेसेज आयो मेरो।
के भनेर?
90% डेटा कन्ज्युम भयो भनेर।
यो त उयो छ त, के अरे, पुरा लोमा गरेर छ त।
उयो छैन नि त। मेरो नेटै बिहान
ल, भइहाल्छ, अब त भइसक्यो। सो गाइस, घरमा चाहिँ मलाई सिलगढीमा होस् चाहे जहाँ पनि होस्, मलाई चाहिँ मन्त्र लगाएर एकदम मेरो मर्निङको स्टार्ट गर्नु मलाई मनपर्छ, किनकि पोजिटिभ भाइब आउँछ है। सो यस्तै छ आपाको क्वार्टरबाटको भ्यू। अनि तावाङमा त यति बेसी जाडो थियो होइन गाइस, अहिले सिलगढी आएको जस्तो फिल हुँदैछ हामीलाई। यता आयो भने चाहिँ गर्मी गर्मी लागिरहेछ। के के रहेछ आम्मामामा, केही लगाएको छैन रहेछ। बिचरा मेरो आपा हुँदाखेरि कति के लगाउँथ्यो हेर्नु न। फुलको परवरिस छैन तर पनि फुल खिलिरहेछ। यहाँमा चाहिँ मल माटो राम्रो भएर क्या। यस्तो यो फुलहरूलाई म मागेर लानुपर्ने छ कि मेरो साथीहरूसँग। यता सिलगढी लान्छु म, निकै फुलहरू लान्छु म यहाँदेखि क्या। कस्तो गरम पो लाग्यो यार। नुहाउँछु आज चाहिँ म, आएको दिनदेखिको, ट्राभल गरेको दिनदेखिको म नुहाएको छैन क्या। आज चाहिँ मजाले नुहाउँछु म। त्यो गाइस, बिहान बिहान मलाई के जोस उठेको होला नि, तर यस्तै हो कि म बहुत जोसिला छ यार। जोस त मेरोमा कुट कुट के भएर छ। आम्मा, कस्तो मलाई जानु पनि लाज लाग्यो, यति धेरै मान्छे रहेछ। अब लु गाइस, म फ्रेस अप हुन्छु अनि त्यसपछि तपाईँहरूलाई भेट्छु ल। Peace, peace, peace. Siliguri जाएगा। बाई बाई। किन रुको? पिका त यत्रो नाटक हो, रुन्दै पो रहेछ।
Bye hubby,
हक गर्दै ल ल दुई दिन Election में काम अच्छा से करना
safe journey. ल
पर्दैन है यति चाहिँ ल।
मलाई यहाँ उयो देऊ न फोरहेड पिस भन्नुपर्छ हौ, त्यसको लागि मान्छे रिस पो उठ्छ हौ। राम्रोसँग जाऊ।
कस्तो लाग्दछ बहिनी,
अनुहार चलाएर पनि यहाँ भाँडा मलाई हुँदैछ यार मेरो कसम।
बुढा जानेको बाद हेपाइ भयो?
हिजोबाट थुप्रिरहेको थिएँ क्या भाँडा।
त्यो पिका कहिलेको हो त्यो पन्यो थाहा छ? मेरो बाउ आमा फर्स्ट बिहा गर्ने टाइमकोबाट हो।
हो त्यस्तो लाग्छ, यहाँ भाँडाकुँडाहरू सबै त्यस्तै लाग्छ।
पुरानो पुरानो लाग्दछ। केही चेन्जेस छैन क्या। भाउजूले अलिक यो डब्बा डुब्बीहरू चाहिँ चेन्ज गर्दैछ राख्ने होला,
अन्त चाउमिन बनाउने कराई हो।
त्यो पनि चेन्ज हो।
त्यही त यहाँ गाइजहरूले देख्दा मात्रै यति छ होला कि भाँडा यति थियो एक रात हिजोबाट थुप्रेको भाँडा।
किनकि आज सप्ताह बिजी थियो नि, त्यही हो गाइस।
फ्रिजमा
फ्रिज त मैले खाली देख्यो। सो गाइस आज चाहिँ हाम्रो सेली अनि पिकाले ब्रेकफास्ट बनाउँदैछ। के बनाउँदैछ सेली ब्रेकफास्टमा?
म चाम्रे भात बनाउँदैछु।
म चाम्रे भात चाहिँ के हो? चाम्रे भात बनाएको।
मजाको फुरुरो गरेर बनाउनु पऱ्यो भनेर चाहिँ।
ल हेरौँ कतिको फुरुरुरु बनाउँछ। सो गाइस यस्तै हो यहाँको क्वार्टरको चाहिँ किचन सानो छ, सो त्यही भएर। तर कति है चिटिक्कै रेन्ट रुम जस्तो नि। कस्तो लाग्यो यो के भन्छ सेलीलाई अरुणाचलको यात्रा? How was your experience? It's last, first and last.
हिजोको एक्सपिरियन्स पनि भन्नु सक्छ? हिजोको एक्सपिरियन्स भन्नु सक्छ?
भन्नु सक्दैन।
ए दूर देख्छ होला नि। म खास गाइस म एकदमै गरिब छु अबदेखिको। अनि यतिले पनि
यो कस्तो आरामी अबदेखिको।
त एउटा क्वेसन कति गर्दो रहेछ मान्छेहरूलाई, म वाक्कै भइसक्यो होला। कस्तो लाग्यो अरुणाचल, कस्तो लाग्यो मेरो होमटाउन, कस्तो लाग्यो यो त्यो?
म त अलिक बिहान लाज शरम पछि अँ भन्छ न आफै।
अयो
ए म त राम्रो कस्तो पिका, तिमीहरूको एक्सपिरियन्स कस्तो थियो त्यो त सोध्नु मिल्छ नि।
राम्रो थियो नि, अब अस्तिबाट भनेको त राम्रो, कस्तो राम्रो लाग्यो
तिमीहरूको फर्स्ट एन्ड लास्ट हो।
होइन?
त्यस्तै हो भनौँ न।
यिनीहरू पहाड देखेर तर्छ गाइस।
घुमिसकेको जग्गा फेरि किन घुम्नु होइन?
हामी त्यस्तै हो भाइ, एकपल्ट घुमिसकेको जग्गा।
हो त्यहाँदेखि त फेरि
तर तिमीलाई त
तर पिकाले हामी एकपल्ट घुमिसकेको जग्गा जाँदैन, तर सिलङ चाहिँ पिकाले मलाई फेरि लान्छ।
तर होइन उयो हो नि त के भन्छ, अनि तिमीलाई त गोवा त फेरि जाने भन्दैछ त तिमीहरू गर्ल्स ट्रिपमा।
तर त्यो त बहुत अगाडि गएको नि त गोवा त नि छिङ्गु 2023 मा गएको नि त हामी।
गोवा त सानो हुँदाखेरि गएको नि त,
अहिले गोवा त
हामी गर्ल्स ट्रिपमा जाने तर पासाङ पनि जाने त गर्ल्स ट्रिपमा।
जान्ने है म चाहिँ तिमीहरूसँग। गाइस यिनीहरूसँग गयो भने कसम त्यो 5000 रुपियाँ खोजेर खोजेर कुनै के को मलाई गाइस यिनीहरूले 20,000को ट्रिप भन्छ होइन, तर मेरो एक्स्ट्रा 40,000 रुपियाँ गइरहेको हुन्छ।
लाँदैन उसलाई लाँदैन।
कुनै कुनै मै कुन जग्गा पर्छ किन?
सबैले कन्टी गर्छ छिङ्गु नि।
तर योपालि मैले निकाल्दै निकालेन नि पिका, किनकि योपालि मसँग थिएन नि त गाइस, योपालि मसँग पैसै थिएन। तर योपालि मलाई
हिजो आयो त, हिजो आयो, अब निकाल्छ।
अनि हिजो पैसा आयो भने पनि तर टिक्क त्यही पनि त कामको हो, प्रियङ्काले दिइरहेको थियो। पिका नि म त यति खुस भएको प्रियङ्का। र गाइस यसरी नै काम चलेर अनि कमेन्ट्स आइरहेको थियो कि पिका हामीलाई तावाङ त यति धेरै ठाउँ घुम्नु थियो तर तिमीले किन एक्सप्लोर गरेन भन्दै थियो हो। आम्बो गाइस यस्तो जाडो,
यस्तो जाडो थियो, हामीले त तावाङलाई त कसम हामी त्यहाँनिर बस्दा पानीहरू परेर कस्तो उयो भयो नि त है, हिउँ परेर चिसो पनि नसक्ने रहेछ नि त, कसको टाउको दुख्ने कसको भुँडी दुख्ने चिसोले गर्दा।
त्यही भएर हामीले
अनि
त्यो छोड न, पातले नै मर्न आँटिसक्यो हामी।
जाङमा बस्यो होइन गाइस, झुट भन्दैन कि म त हिल साइडमै बसेर जन्मेको, तर पनि मेरो त भुँडी है, मैले कति मेरो भुँडी त नि गाइस यस्तो निचारेको छ जस्तो दुखेको, बाफ रे बाफ।
फेरि गाइजहरूलाई पनि याद छ नि त्यो पानी झरीमा कस्तो सिकसिक लाग्दो हुन्छ मौसम पनि, केही गर्नै मन लाग्दैन।
तर हामीलाई चाहिँ मेन चाहिँ त्यहाँ दर्शन गर्नु जानु थियो होइन,
दर्शन गर्नु थियो अन्त स्नो देख्नु थियो, देखिहाल्यो।
अनि त्यो अलिकति कोही के भन्छ त्यो रुख रुख फिल गर्नु त्यस्तै फिल गरेर आयो।
मजै थियो अल्दो।
जे जस्तो भए पनि Pappu was the best tour guide driver.
अनि आज अब हामीहरू फेरि यहाँबाटको अर्को कोही डेस्टिनेसनमा जानु आँटेको छ, त्यहाँ पनि मजा आउनेछ त्यहाँ पनि।
ए पासाङ हट न, एकदम कुचुरको भाट निस्की।
कुनै कहाँ तिमी चाहिँ किचनमै गर्नुपर्छ उयो गरेर जाउ त बाहिर निस्क।
अनि कन्टेन्ट त किचनमै छ, अनि बाहिर चाहिँ कहाँ निस्किनु?
तिनजना यहाँ अट्किन अट्की बसेको बसेको।
अनि त्यो चाहिँ के गर्दैछ
म यहाँ उयो अचार बनाउनुको लागि टमाटर, त्यहाँदेखि फेरि करेन्ट बनाउनु होइन
करेन्ट? गाइज हाम्रो भाउजूको स्टोरमा चाहिँ इफ तपाईँले रूपाबाट हेर्नुहुँदैछ भने चाहिँ करेन्ट नुडल पनि एड गरेछ, कति टेस्टी छ यो।
भन न, नेपाल करेन्ट हो भन।
यस नेपालको करेन्ट हो, अनि यो पाउँछ इन्डियामा। भाउजू यो करेन्ट बिक्री, ए भाउजूले त दोकान त खोलेको छैन, हामीहरू आउने दिनदेखिको त दोकान पनि खोलेको छैन, भाउजू पनि बिजी यता पनि बिजी हो। तपाईँहरूले भाउजूको स्टोरमा पनि न्यू न्यू कलेक्सन आइरहेको छ है।
अचारको लागि गरेको के हो?
हेर्छु त निम्साङको
जिन्दगीमा मैले यतिको स्लो वाला ग्यास चाहिँ कहिले देख्दिनँ।
ए, यतापट्टि गर्न त, यतापट्टि ठुलो, मलाई सानो आएको चाहियो नि त भातको लागि। अब ठुलो भात त्यसलाई।
होइन, हिल साइडमा ग्यास सानो त चल्छ, तँलाई कहाँबाट बर्नर?
यतापट्टि फेरि सानै हुँदो रहेछ।
ओइ पिका, यो खानु मन लाग्यो नि गुन्द्रुक, हेर त।
खै सुमन?
मजाले झोल बनाएर।
मिठो रहेछ गुन्द्रुक।
हेर त, कस्तो मिठो होला गुन्द्रुक रहेछ।
लु भयो कि, यही गुन्द्रुक अचार भिजाउँ न, गुन्द्रुक अचार बनाऊँ, उयसमा कस्तो मिठो हुन्छ। उयसमा।
अँ, होस्। मिठो हुँदैन। प्याज र उयसको बनाउँछु म।
प्याज टमाटर अनि खोर्सानी।
लु निस्कि पास।
अरे यो गुन्द्रुक अनि आलु कस्तो खानु मन लागेको थियो मलाई।
ल, जो जसले ल्याइदिएछ यो अन्डा। हजुर। पिका, त्यो ताप्के चाहियो।
जा चेङ्गा दाजु, छिटो छिटो नास्ता बनाइदियो।
ताप्के त छ त।
ऊ एकपट्टि बसेर।
यहाँ थियो त दुध। नखोल, यहाँ छ दुध।
नगर।
चेङ्गा दाजुलाई ब्रेकफास्ट बनाइदियो ल, छिटो छिटो, चेङ्गा दाजु ड्युटी जानु। निम्साङ, आँसुले के भन्दैछ? आमेनले के भन्दैछ? आमेन अरे।
बिहान बिहान उयो मर्निङ पर्सन होइन रहेछ सेम पिका। त्यो छोड्न, कस्तो स्ट्रेट फरवर्ड छ यार।
है, कति क्युट देखेको हाम्रो निम्साङलाई। खै हाई भन्दे निम्साङ, क्यामेरामा हाई भनिदेऊ।
अरे छोड्दैन, मर्निङ पर्सन होइन रहेछ, तिमी कस्तो छौ मर्निङ?
म त एक्टिभ। गाइस, हाम्रो निम्साङ त कुनि 10 बजीसम्म पनि सुत्छ यो त, बुढो मान्छे जस्तै।
पिका, पिकाको आवाज।
ओए पिका, निम्साङ त तेरो नानी हो क्या हो? तेरो रेकर्ड तोड्यो साँच्चै। होइन, आँखा मिची मिची जाँदैछ। यत्रो बडो यति साइनस छ यार यसको, डक्टर देखाउनु पर्छ होला यसलाई नि। के भन्छ डक्टरले? फ्यामिली हो नि त हाम्रो, जेनेटिक हो साइनस। आमालाई, जोजोलाई, अनुहार पनि कस्तो बनाएको हो। आम्मामा। यति मायाले पाल्छ। सिलगढी जाने कि जान्न निम्साङ? मनमा त जाने भन्दै होला। नाइ अरे।
One, two, three. एक बार जोर से। One, two, three, one, two, three.
Hello everyone, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. So yeah guys, तपाईँहरू सबैजनालाई थाहै भएको कुरा हो कि अहिले हामीहरू कहाँ छौँ भनेर। अहिले चाहिँ हामीहरू अरुणाचल प्रदेश टुर गरिरहेको छौँ, म, पिका, सेली अनि जसो हिजो तपाईँले देख्नुभयो होला कि सिजोजो चाहिँ जानुभयो because of election duty, होइन?
ज्वाइँ हौ।
ज्वाइँले चाहिँ इलेक्सन ड्युटी लागेर चाहिँ जानुभयो। अनि त्योपछि अब हाम्रो त के भन्छ, हामीले जानेवाला गाडीहरू पनि सबै गरिसकेको थियो नि त। सो त्यही भएर हेर्नु न, सिजोजोको कति पैसा लस भयो नि पिका, अचानक ड्युटीमा बोलाइदियो। अब एक्स्ट्रा गाडी भाडा, गाडी चाहिँ हामीले प्री बुक गरेको छ कि आनु पनि जानु पनि। अब हाम्रो त त्यही दिनमा जानेको कुरा थियो, तर सिजोजोलाई अचानक जानु पर्यो। बिचरा रुन्दै रुन्दै जानुभयो क्या, कस्तो माया लाग्यो नि पिका। हर कुरामा नि पिका गर्नु चाहिँ मेरो आदत नै हो कि। सो आज चाहिँ हामीहरू जाँदैछु साङ्ती भेली, जेलाई चाहिँ, जुन ठाउँमा हामीहरू जाँदैछौँ नि गाइज, त्यहाँलाई चाहिँ लाइक मतलब अहिले रिसेन्टली एकदमै ब्युटिफुल टुरिस्ट स्पट बनाएको छ। अनि त्यसलाई चाहिँ मिनी स्विजरल्यान्ड पनि भन्छ, किनकि त्यहाँको ब्युटी, जो प्लेसको ब्युटी छ, त्यही अलगै अलगै लेभलको छ र हरेक ठाउँको ब्युटी अलगै लेभलको हुन्छ, होइन? सबै ठाउँमा आफ्नो आफ्नो ब्युटी हुन्छ। जस्तो दार्जिलिङको दार्जिलिङको ब्युटी छ, गान्तोकको गान्तोकको ब्युटी छ। अब हामीहरू चाहिँ हिल साइडको अलमोस्ट धेरै ठाउँ घुमिसकेको छ। मनाली भयो, अनि त्योपछि कहाँ कहाँ गयो हामीहरू? मनाली भयो, अरुणाचल भयो, तावाङ।
5000 हालेको, 6000 हो।
मेरो बकेट लिस्टमा थियो। ओ, फेरि यो हल्ला स्टार्ट भइहाल्छ गाइस। यस्तो यो चाहिँ सेली पछाडि पैसा ले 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 गरिरहेको हुन्छ।
5000।
सो त्यही भएर गाइज, आज चाहिँ हामीहरू जाँदैछ उयो के अरे साङ्ती भेली। सो हेर्नुहोला भ्लग्स अनि इन्जोय गर्नुहोला। ला थियो बस्नुको लागि, तर हेर्नु न, यति किस्मत खराब कि यो पुरा ठाउँ नै फुल प्याक भइसक्यो। अब हामीसँग एउटा पनि जिरो अप्सन। के गर्ने भाइ? हाँ? आप कुछ भी एडजस्ट नहीं कर सकेगा ना?
बोला ना सर, तीन रूम डबल हो गया।
तीन रुम डबल हो गया ना?
हाँ, क्योंकि हम भी बुकिंग ले लिया, तो मालिक भी बुकिंग लेके रखा है, तो हमको नहीं बोला।
अरे, त्यो दिमाग खराब। म त यहाँमा सोचिसकेको थिएँ, यहाँ बस्ने, यहाँ क्याम्प फायर गर्ने, यस्ता उता। ल, हुन्छ, अब हामीहरू निस्केको गाइस। यस्तो सुन्दर ठाउँ चाहिँ छोडेर जानु पर्दैछ। अनि किनकि हामीलाई गुम्बाहरू पनि जानु छ नि त, अनि त्यही भएर चाहिँ गुम्बाहरू पनि जाने हो हामीहरू। यस्तो सुन्दर ठाउँबाट यस्तो मन दुख्छ। यति टाढोबाट आएको भन्नु न, हामीहरू यहीँ बस्ने भनेर मात्रै क्या। तर के गर्नु, अब बस्नु मिलेन, अब अर्को ठाउँतिर बसौँ होला। मेरो चाहिँ हिजो खुट्टा राति यस्तो सड्केको थियो क्या, यस्तो दुखिरहेछ त्यो क्रक्सले गर्दा। हेर्नु न, यति सुन्दर ठाउँ। वाह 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 वाह, त्यो ब्युटिफुल प्लेस यार। म त सोचिसकेको थिएँ गाइस, अब आएर खोलामा नुहाउँछु भनेर क्या। हेर्नु न, त्यो मिठो पानी थियो, अब चाहिँ नुहाउँछु भनेर सोचिरहेको थिएँ, तर जिन्दगी बर्बाद हो गई, इसे आता ही नहीं, इसे पता। आज टुरिस्ट एरिया यस्तो सिजन भएर होला कि रुमहरू पाउनु एकदम गाह्रो छ, एभाइलेबल नै छैन। ल, अब निस्केको हामीहरू, पछि भेटौँ तपाईँहरूलाई। त्योहरू पनि होमस्टेहरू होला। तर यहाँ आउनुको लागि मैले भ्लग्सहरू बनाइनँ, बिकज हिजो मेरो खुट्टा चाहिँ अलिकति फ्र्याक्चर टाइपको, के भन्छ, मर्केको जस्तो भयो क्या। अनि त्यो पछि चाहिँ गाइस यति पेनफुल थियो, अनि सो त्यही भएर जर्नी पनि लङ थियो, त्यही भएर मैले जर्नीको भ्लग्सहरू केही देखाइनँ। बट अहिले चाहिँ म एकदमै ब्युटिफुल ठाउँमा छु, अरुणाचल प्रदेशको वेस्ट कामेङको साङ्ती भन्ने ठाउँमा है। अनि पहिला एकबार पनि म आएको थियो, बट अहिले चाहिँ म यता लन्डन ब्रिजको सामनेतिर छु होइन। सो या गाइज, यसरी नै म अहिले सुतिरहेको थियो। अनि पिकाहरू चाहिँ सबैजना उयो के अरे फोटोसुट्सहरू गर्नु गइरहेको छ, बिकज यहाँमा एकदम ब्युटिफुल ठाउँ छ नि त। सो त्यही भएर अनि अहिले चाहिँ म चाहिँ उठेँ, अनि त्यसपछि एउटा सावर लिएँ, एक सावर लिएँ, अनि त्यसपछि हेरेको त वेदर, ओ माई गड, तल भएर बसिरहेको रहेछ। सो म तपाईँहरूलाई देखाउँछु मेरो वेदर अपडेट। सो गाइज, यो म जुन चाहिँ ठाउँमा छु होइन, त्यसको टुर पनि म दिन्छु, but look at the view guys, यति सुन्दर, यति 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 सुन्दर पानी, यति सुन्दर पानी परिरहेछ है। अनि वेदर हामीहरू यस्तो मजाले बसिरहेछ। यहाँमा मेरो पछाडि चाहिँ तिनजना साथी छ, but they are not like camera friendly, so त्यही भएर उनीहरूलाई हाल्दैन, तर बिस्तारै पछि पछि आउँछ। सो त्यही हो। अनि उहाँहरू चाहिँ आसामदेखि आउनुभएको अनि घुम्नुको लागि। सो त्यही भएर हामीहरू पनि उयो के अरे घुम्नुको लागि बसेको। So quick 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 room tour दिइहाल्छु तपाईँलाई। यहाँ धुनु भाइ चाहिँ चियर्समा छ, चियर्स ब्रो। अब त तर तपाईँहरूलाई थाहै छ, अरुणाचल आयो भने त कति चियर्स गर्नुपर्ने है। हामीलाई त रुममा, तपाईँहरूको होटलहरूमा रुममा चाहिँ कम्प्लिमेन्ट्री पानी दिन्छ होला, हामीलाई त कम्प्लिमेन्ट्री बियर राखिदिइरहेको छ।
होइन, पैसा दिएको हो।
होइन, कम्प्लिमेन्ट्री हो यो, राखिरहेको थियो रुममा। सो हेर्नु गाइस, हामीहरू कहाँ छौँ? Oh my God, look at the view. So guys, यो चाहिँ हाम्रो like we are in second floor होइन, यहाँ तल छ कटेजहरू पनि दामी दामी छ। यहाँबाट उठ्नु बित्तिकै रुम चाहिँ यस्तोको छ होइन, च्याट्टकै। यति यो रुम हो, यो चाहिँ बोइजहरूको लागि हो, अनि गर्ल्सहरूको रुम तपाईँहरूलाई एन्ट्री गरेर मैले अलिकति मेस पारिदिएँ है guys, but look at the view, oh my God, हेर्नु यस्तो सुन्दर के, यस्तो सुन्दर। यहाँमा हामीलाई राख्नुको लागि एक दुईवटा दराज दिएको छ हेभीमा, तर केही पनि छैन रहेछ। ओ, I mean towel, केही हुँदैन है। सो यस्तो छ। अनि यो के भन्छ, हामीलाई जो हामीहरू ठाउँमा छौँ नि गाइस, हेर्नु न, आमा कति बिरु पिकाहरू त हेर्नु न, लगेज राखेर फोटो खिच्नु पनि गइसकेछ हो। अनि म चाहिँ नि कसम कहिले पनि वासरुमको चाहिँ टुर दिन्न, तर यस्तो कोजी प्लेसमा पनि मतलब यति मजाले उनीहरूले दिमाग लगाएको छ कि वासरुम पनि हेर्नु न कति सुन्दर क्या। मेन कुरा वासरुमको light, look at the mirror, जहाँमा चाहिँ अन, ओ वार्म लाइट पनि छ त, अफ अन त्यस्तो क्या। अनि त्यसपछि ड्यान बाथटब पनि छ गाइस, सानो बडे बाथटब पनि। अनि मलाई चाहिँ यस्तो भोक लागिरहेछ कि गाइस, अब गएर चाहिँ खाना ड्यामका ड्याम दबाउनुपर्छ। त्यही हो, अनि सबैजना आउनुको बाद भेटौँ तपाईँहरू सबैजनालाई। अनि अहिले पिकाहरू त फोटो खिच्नु गइरहेछ, मैले भनिरहेको छु तपाईँहरूलाई। त्यही हो। अहिले चाहिँ हामीहरू जो ठाउँमा छौँ नि, साङ्ती भन्ने ठाउँमा, यो चाहिँ साङ्ती भिलेज हो। अनि यहाँ चाहिँ गाइज नि हामीहरू फर्स्ट त्यहाँबाट होमस्टे गयो, हामीले नि नभन्यो भने पनि लिटरली 7-8वटा होमस्टे खोज्दाखेरि हामीलाई रुम एउटामा पनि नपाएको। यहाँ पनि मन मारिसकेको थियो पाउँदैन होला भनेर, तर लिटरली हामीहरू अलिकति मिनट अगाडि भयो, फेरि एउटा गेस्ट के यति खतरा टुरिज्म बढिसकेको छ अरुणाचलमा। So if you guys are planning to visit Arunachal Pradesh, must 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 एउटा बकेट लिस्टमा चाहिँ राख्नु। अरुणाचल is so much यति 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 ब्युटिफुल छ नि, म डिस्क्राइबै गर्नु सक्दैन। मैले त यति त देखाउँदै देखाउँदैन, म बेसी बोल्छु जस्तो लाग्छ मेरो भ्लगमा, बट रियली यति ब्युटिफुल छ। तपाईँहरू एकबार आएर चाहिँ ट्राई जसरी पनि मतलब भिजिट गर्नु होला है। मेरो फोन आउँदैछ लिटरली, मेरो त फोनमा नेटवर्क त थिएन, बट how भन त। गाइज अब चाहिँ हामीहरू खाना खानुतर्फ लागेको, अनि पानी चाहिँ मजाको परिरहेछ। अनि यो ब्याकग्राउन्डमा यो पनि टेन्ट हो है गाइज, टेन्ट हो यो। अनि त्यसपछि साथीहरू पनि आउँदैछ सबैजना, पिकाहरू फोटो खिच्नु गएको थियो। अनि उहाँहरूलाई चाहिँ के भन्छ अझै 3जना गाडी चलाउने भाइ, अनि त्यसपछि पिका अनि सेलीलाई पनि भात भन्दै भनिरहेको छ। सो त्यही भएर उनीहरूलाई पनि भात भनिदिने हो। अब त्यही हो, अब मस्ती स्टार्ट। यस्तो ब्युटिफुल ठाउँमा यति मजाको पानी पर्दाखेरि चाहिँ झनै रमाइलो है। यो चाहिँ म तपाईँहरूलाई पछि मजाले देखाउँछु क्या। अहिले त ओ सिट, यहाँबाट नाप्नु पर्ने रहेछ, म त्यहाँबाट गइरहेको हो। हेर्नु न, नजिकमा खोला छ, यस्तो ब्युटिफुल छ। ल मेरो क्यामेरा सबै भिजिसक्यो क्या, अब चाहिँ क्यामेरा प्रोटेक्ट गर्नुपर्छ जस्तो लाग्यो। राइस रेडी, खाना रेडी हो क्या? आना आना, खाना रेडी,
हाँ, ऑलमोस्ट रेडी है, बाहर आपका। हाँ।
ठीक है, thank you. So guys हाम्रो चाहिँ लन्च रेडी भइसकेछ। के हो मेरो कहाँबाट गएको रहेछ? सो गाइज बिहान ब्रेकफास्ट खाएकोबाट के खाएको थिएन क्या। यति भोक लागिरहेको छ क्या, शब्द नै छैन। पर्फेक्ट, कस्तो दामी के, कस्तो दामी, त्यही भन्छु, कस्तो राम्रो क्या, एभ्रिथिङ कस्तो राम्रो छ यार। हेर्नु न, यो डाइनिङ एरिया हो, this is dining area. कस्तो मजा छ है। लु तपाईँहरू पनि एकचोटि चाहिँ आउनुहोस् जसरी पनि। ल म लन्च खान्छु, तपाईँलाई भेट्छु है। मेरो नानीहरू चाहिँ भर्खर आइपुग्यो, हामीले खाना खाइसकेको थियो अनि 4 प्लेट मात्रै अर्डर गरेको थियो। यिनीहरू त बाहिर खान्छु भनेको थियो, तर यिनीहरूलाई पनि बाहिर पनि पाएन रहेछ। हामी चाहिँ एकदम टुरिस्ट साइडमा छौँ नि त, एकदम सिटी लाइफबाट एकदम टाढो छौँ नि त। फेरि यिनीहरूलाई हामीले पनि कम्ती कम्ती खाएर यिनीहरूलाई पनि राखिदिएको, दिदी थोडा सा खाना भनेपछि दिजिए नभने फेरि दिदीले अलिकति दियो। अनि त्यसपछि हामीले यिनीहरूलाई ठिकै भयो नै अलिअलि। अब आन्द्रा भिजाउनु मात्रै चाहिँ ठिकै छ, आन्द्रा भन्दा पनि ठिकै छ हौ, बेसी बेसी दिएको छ। बाबु खाऊ खाना, सेयर करके खाऊ। मेरो छोरी भोक लाग्यो।
भात यति रहेछ त अन्त।
यो त मैले रिक्वेस्ट गरेर मागेको नि, त्यो 4 प्लेटै हो होइन। अनि त्यसमा हामीले पनि कम्ती कम्ती खाएर दिपालाई राखिदिएको।
ल है त गाइस, मासु पाकेछ अरे। भर्खर हाम्रो चाहिँ लन्च हुँदैछ यहाँनिर। हाई अली, ओ यसको त मैले देखाएँ नि। उही थियो हामीसँग घुम्नु जाने तवाङदेखिको लिएर अरुणाचल जाने। लिडर चाहिँ लिडरले खाना हाल्दैन।
होइन हौ, मेरो नानीहरू बिचरा भोकै भोकै रहेछ।
ल फेरि आफ्नो के अब
तँ भन्दैन कहानी, भातको कहानी चाहिँ क्या?
हामी पौडी गएको थिएँ, आउँदाखेरि भात थिएन, तर जबरजस्ती गर्ने यिनीहरूले राख्दैछ।
ग्रेभी टेस्टी होइन? खानापिना दामी बनाएको छ।
पापड पनि राख्दैन पासमा।
पापड दिनु यति पनि सुक्खा मना खानु पाउँदैछ भनेर पापड झापड लापड अब चाहिँ के पाउँछ हौ? इतने में इतना ही मिलेगा। कस्तो लाग्यो खानापिना? ल खा।